स्वास्थ्य परीक्षण गरेर स्वस्थ रहेको स्थितिमा नै बुझाएका छौँ। मैले विश्वास लिएको छु यस कदमले हाम्रो मित्रतालाई अझ अगाडि बढाउनेछ आगामी दिनमा। दुई देशका बीचको परम्परागत, ऐतिहासिक र इतिहासभन्दा अगाडिदेखिको मित्रता, जसलाई अहिलेको समयअनुसार अझ सुदृढ र व्यापक बनाउनुपर्छ। मित्रताका विभिन्न क्षेत्रहरूलाई अगाडि बढाउनुपर्छ। विभिन्न प्रकारका आदान प्रदानहरू हुनुपर्छ, हाई लेभल आदान प्रदान हुनुपर्छ। हामीले भनेका थियौँ एउटा महत्त्वपूर्ण आदान प्रदान यो पनि हो।